देशभक्त नागरिकमञ्चद्वारा चीन र संयुक्त राष्ट्रसंघमा कुटनीतिक ज्ञापन, तर नेपालीमिडियाको मौनताप्रतिखेद।
अब यहाँनिर कस्तो कुरा आयो भन्दा गभर्नर हेरले प्रकारको संशोधन कुराहरू, अहिले गभर्नर भारतले संविधान संशोधन संविधान संशोधन कुरा गर्छ।
हाल नेपालमा सञ्चार माध्यमहरूको निष्पक्षता र स्वतन्त्रता गम्भीर प्रश्नको विषय बन्दै गएको छ।
अहिले जस्तो विज्ञप्ति केही संशोधन
देश र जनताको पक्षमा बोल्नुपर्ने माध्यमहरू आज राजनीतिक दासत्वमा फसेका देखिन्छन्।
ऐतिहासिक प्रमाणको कुराहरू, आज अलिकति तथ्यको कुराहरू, साइन्टिफिक कुरा गर्छौँ।
पत्रकारहरूको हक हितको रक्षा र स्वतन्त्र पत्रकारिताका लागि विगतमा विभिन्न राजनीतिक दलहरूले आफ्ना भातृ संगठनहरू गठन गरे पनि आज ती संगठनहरू दलगत स्वार्थको भुमरीमा अल्झिएर निष्क्रिय बनेका छन्।
जस्तो अलिकति तथ्यका कुराहरू, माथिको साइन्टिफिक आज जस्तो मुद्दा लिएर एउटा ऐतिहासिक प्रमाण
गत भदौ 20 गते राजधानीको रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा देशभक्त नागरिक मञ्चले लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रलाई चीन भारत सम्झौतामा समेटिएको विषयप्रति तीव्र आपत्ति जनाएको थियो।
बकाइदा त्यहाँबाट त्यो हाम्रो भिडियोमा गएको राजनीतिक प्रभाव सार्वभौमत्व प्रणाली र अबको लडाइँ के को लडाइँ हो भन्दा हामी के कुरा विश्वास गर्छौँ अहिले भाषा।
तर आश्चर्यजनक रूपमा कुनै पनि केन्द्रीय सञ्चार माध्यमले उक्त समाचार प्रकाशन प्रसारण नगरेकोमा मञ्चले गम्भीर खेद व्यक्त गरेको छ। ज्ञापनको मुख्य अंश। मञ्चका संयोजक गोविन्द बोहराका अनुसार 2025 सेप्टेम्बर 1मा चीन र भारतबीच भएको सम्झौतामा लिपुलेख क्षेत्र दुवै देशले प्रयोग गर्ने उल्लेख गरिएकोले नेपालको सार्वभौमत्व र भौगोलिक अखण्डतामाथि प्रत्यक्ष अतिक्रमण भएको छ। त्यस सन्दर्भमा देशभक्त नागरिक मञ्चले चीन सरकारलाई निम्न मागहरू राख्दै कूटनीतिक ज्ञापन बुझाएको छ। 1. नेपालको सार्वभौमत्व र भौगोलिक अखण्डतालाई पूर्ण सम्मान गर्न। 2. नेपालको सहमति बिना तेस्रो राष्ट्रसँग गरिएको कुनै पनि सम्झौता अमान्य ठहरिन। 3. विवादास्पद सम्झौताको पुनरावलोकन गर्न। 4. भविष्यका नीति र भूभाग सम्बन्धी विषयमा नेपालसँग पूर्व परामर्श र समन्वय गर्न। अन्तर्राष्ट्रिय पहलका लागि मञ्चले यसै विषयमा संयुक्त राष्ट्रसङ्घका महासचिवलाई न्युयोर्कमा 2025 सेप्टेम्बर 5मा ज्ञापन पठाएको र चीनको महावाणिज्य दूतावासमा सेप्टेम्बर 1मा ज्ञापन बुझाएको जनाएको छ। तर उक्त गम्भीर विषयमा पनि नेपाली सञ्चार माध्यमको मौनता र उदासीनताले लोकतन्त्रको स्वास्थ्यप्रति गम्भीर प्रश्न खडा गरेको मञ्चको आरोप छ। देशभक्त नागरिक मञ्चले नेपालको सार्वभौमिकता, राष्ट्रिय हित र मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई मजबुत पार्न सबै सरोकारवालाहरूलाई जिम्मेवार भूमिका खेल्न आग्रह गरेको छ।
यस्तै यस्तै जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।